होइन के गर्दैछ त यहाँ?
चिया पिराको नि, आइज बस ल।
घरमा जानु पऱ्यो भनेको ठ्याक्कै बाटै भेट्यो। ल बस बस ए बस, बेहुलो मान्छे हुने बेला बेहुलो
ल त बस। है अनि माथि लाइसेन्स तल त छैन त?
तँलाई त यी काकाले दिनु पर्यो नि, अस्ति लगेको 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 आजसम्म दिइन। हाफ प्यान्ट लाएर केटी हेर्नु हिँड भन्छ मलाई त।
होइन त। अनि तँलाई अस्ति नै फिर्ता गर भनेको होइन?
भने ए ओइ फिर्ता त गर्थेँ, ओइ अलिक फोहोर फोहोर थियो, धुरो सुकाइदिएको घाममा उडाएछ हावाले।
तर ठिकै छ, तल नलाए पनि माथि त कोटै लाएर छ केटोले।
अँ कि कोट स्याट हुँदा भन्छु मान्दैन, यो लाउँछ यो, म चाहिँ यो लाउनु पऱ्यो भनेको।
भर्खरको लक्का जवान छ, त्यो बुढो मान्छेको जस्तो लगाएर हुन्छ त?
त्यो चमेराको पखेटा जस्तो पनि लाएर हुन्छ हामी जस्तो हिन्सिम मान्छेले।
केटा त ह्यान्डसम छ।
ल हेर, केटीको घर नजिकै छ, यहाँबाट टाढा छैन, त्यहाँ अलि मजाले बोल्ने। साँच्ची यसको बाउको यसको नाम के अरे?
यसको बाउको नाम खुर्पे, खुर्पे, यसको कर्दे।
त्यो कर्दे खुर्पे त्यस्तो राखेर हुँदैन क्या, डराउँछन् मान्छेहरू।
अँ
अलिक राम्रो नाम सोच यसलाई।
यसको नाम मैले बाटोमा आउँदा आउँदै एउटा नाम सोचेको छु, हुन्छ भोकु चाँदे, भोकु चाँदे त्यो नाम हो।
के सोचिस् त? ल यसले भनिहाल हौ, त्यो तेरो नाम भुकु चाँदै नि भयो, फेरि उहाँ गएर कुरा बिगार्नु होइन नि। केटी ठिक छ, पातली पातली गोरी गोरी राम्री केटी छ,
मैले कुरा बिगार्नु भने यी बुढाले चाहिँ कुरा बिगार्ला जस्तो लागेको छ मलाई।
किन बिगार्छ उसले? उसले गाउँको छिमेकी मान्छे हो, तेरो लागि त कति दिन खटिरहेको छ, उसले मलाई भन्यो, म आएँ, मलाई कहाँ थाहा थियो त? तैँले भनेको होइन, उसैले भनेको।
अनि त्यसले बिहा पक्का हुने भयो, आज केटी मिल्छ नि त।
मिल्छ, कुरो चाहिँ बिगार्नु भएन, मिल्छ।
जाउँ न त काका, त्यसो भए छिटै किन बसिरहनु बेकारमा यहाँ।
ए ओइ यसले हतार भइसक्यो, के जाने हो त, के गर्ने, लाग्दिउँ नि त।
हतार भइसक्यो। ल लाग्दिउँ,
ल जाउँ हिँड,
ल आइज,
केटाले बिहा हान्ने भयो यसपालि।
छिटो आइज, कति ढिलो हिँड्छ, छिटो आइज।
होइन ए ओइ हिँड्दा हिँड्दा भोकले परान जान लाग्यो, खोइ घर आएन अझै।
चुप लागि बोल, बिस्तारै बोल, यहाँ आइसक्यो।
ए हो
ए काकी त घरमै हुँदो रहेछ नि त। नमस्ते काकी।
नमस्ते हजुर, नमस्ते।
नमस्ते बाबु, आउनुहोस् बस्नु।
नमस्ते ठोक न,
नमस्ते गरेर आउँदैन, यसरी गरेर यसरी, मलाई होइन कि उता उता।
यस्तो गुवारेलाई स्वास्नी चाहिएछ। लु बस केटा, ल बस बस बस।
लाउरे कहिले नआउने मान्छे आइछस् त, के कामले आयो होला?
काका काम त्यस्तै परो। अब हाम्रो यो तल्लो गाउँको हाम्रो यही मेरो साथी यो चाहिँ यसकै छिमेकी रहेछ यो केटो। अनि अब भन्छन् नि काका, अब फुल फुलेको ठाउँमा भमरा आउँछ भनेर। अब यहाँ हजुरकोमा यसो कन्या अर्थमा आएको नि, छोरी छ अरे हजुरको घरमा, यसो बिहा कन्या अर्थमा चाहिँ आएको काका।
अच्छा अच्छा।
अनि मुङ्सिर लागेको छ काका, अब यो बिहा गर्ने मास भन्छन् हेर्नु। अब हजुरहरू अब छोरी हुर्केको छोरी रहेछ, अब बिहा गर्नुहुन्छ कि हुन्न त तपाईँहरू? के विचार छ
गर्ने हो, गर्ने विचार छ।
अब बढेको छोरी केटा घरमा आइसकेको छ, अब छोरीले मानी भने गर्नु पर्ला नि।
हजुर? ए
ल नि त यसो बोलाउनु त।
केटो त हामीलाई देख्दा मन परे जस्तो लाग्यो।
केटो त कडा छ, केटो एकदम कडा छ। अब महिनाको 30-40 हजार पड्काउँछ यसले स्यालेरी।
काम के गर्ने हो?
उहाँ बैङ्कको एकाउन्टेन्ट होइन त, बैङ्कको एकाउन्टेन्ट छ यो, एकाउन्टेन्ट, यसो हिसाब सिसाब गर्ने।
एकाउन्टेन्सी नभन काका, भोलि टुपीमा तानेर लडायो भने तिमी बुढालाई जे पाए त्यही बोल्छ।
ए ओइ यसले डुबाउँछ यार।
मुला तँलाई मैले हिजै भनिनँ, मलाई थाहा छ, अरूलाई के थाहा छ र? चुप लाग। ल नि त अब यसो तपाईँकी छोरीलाई बोलाउँ होइन त?
हो।
अब केटाकेटी हेरेर देखाँदै गराइदेऊ।
नानी छोरी चाँचरी बाहिर आऊ।
ल केटी आउने बेला पनि छन्, मजाले हेर्ने, फेरि भरे मैले त हेर्न पाइनँ भनेर नभन्ने।
बस बस राम्रोसँग बस।
बिहा जस्तो कुरो जिन्दगीभरि साथ दिनु, यस एकअर्कालाई साथ दिएर बस्नुपर्ने चिज।
चाँचरी अरे नाम
राम्रो छ त काका नाम।
राम्रो छ पक्क। ल बोलाइदिनु त।
के भयो बा?
अब तिमीलाई हेर्न आएको रे,
हेर्न
मलाई हेर्न
तिमीलाई हेर्न आरे है, मन पर्छ पर्दैन, केटो को हो उहाँ भनेको छ।
बिहे गर्ने।
ल राम्रो छ हेर।
केटो यो केटो हिँड्छौँ छ।
घोप्टेको घोप्टै गर्छिन् त छोरी त, हेर्दै गर्नु।
अब उहाँ दुईजनाको विचार हो, हाम्रो विचार होइन। उनीहरू गर्ने नगर्ने, हामीसँग त दाइजो छैन, छोरी मात्रै दिने हो, उनीहरूको राजु खुसी।
हजुर हजुर, आजकलको जमानामा केटाकेटी राजी त क्या करता है पाजी भन्ने उखान छ नि।
ल अब राम्रोसित लाउरे आइहालेछौ, मैले छोरी दिएँ, राम्रो हिसाबसँग पाल्छ पाल्दैन जिम्मा तपाईँको।
हजुर हुन्छ।
भोलि दुःख पाएमा हामीलाई दोष नदिनु, जसले माग्न आएको छ उसैले दोष पाउँछ।
त पनि सुनिराख्ने के के भनिरहनु भएको छ।
सक्सेस पाल्न
सक्छु नि काका,
पाल्छ, ए यसले पाल्छ।
अब छोरीले के भन्छ अब
अब हामीले मात्रै मन पराएर भएन,
उनीहरू दुईजनाको कुरा है, हामीले त दियौँ, उसले के भन्छ?
हो
अब सिधै कहाँ म बिहा गर्छु भन्छन् त केटीहरूले, भित्रभित्र हाँस्दैछ केटी।
अब यिनीहरूलाई एकान्तमा पठाइदिनु पर्यो, उनीहरू कुरा राज बुझ्नु पर्यो, अनि बल्ल पो हुन्छ।
जमाना आएको छ क्या त्यस्तो
त्यस्तो आएको छ त नि।
जमाना त्यस्तो आएको।
त्यस्तो जमाना आएको छ। अब के
एकान्तमा गफ गर्छस् त केटा?
गर्छु नि काका। बल्ल बल्ल एक वर्षपछि लगन आएको जस्तो छ।
ल यो गर्छ र त्यही हो, यसो मिला नि त।
ठिकै छ नि त। अब यस यिनीहरूलाई यसो काहीँ कोठातिर काहीँ गफ गर्नलाई उ गरिदिउँ नि त।
ल हुन्छ नि त, ल जाऊ बाहिर भित्र गएर कुरा राय बुझ दुईजनाको, अनि सल्लाह लिएर आऊ।
लु जा ल,
म एक्लै त जाँदिनँ काका, केटी इङ्ग्लिस बोल्छ जस्तो छ, म त बोल्नु आउँदैन, तिमी पनि हिँड न बुवा।
होइन यो है म पनि जानु र भनेको,
त किन जान्छस् त? तेरो बिहा गर्न आएको हो र जान्छस्?
त्यही त जाउँ भन्छ।
जाने होइन, केटाकेटी मात्रै जाने हो।
ल जा जा
म एक्लै त मरे पनि जाँदिनँ।
यसले बिहे गर्दैन।
गर्छ। सुन्न त, अब इङ्ग्लिस पढेर त यो जान्दैन, म केटी मिलिसकेको छ, म पनि
अनि ब्याङ्कको एकाउन्टेन्ट भनेको होइन, अनि कसरी जान्दैन?
हाम्रो त छोरी पढेकी छे।
बिगार्ने कुरा त पनि म पनि जान्छु योसँग, गएर सल्लाह गर्छु, मिल्यो भने त मिलेको नि।
ल जा नि त जा।
हिँड हिँड उठ, कता जाने होला?
ल जाऊ त छोरी, अब जता बसे नि भइगयो।
ल लु जाउँ हिँड।
ल जाऊ छोरी, लिएर जाऊ।
कुरा चाहिँ राम्रो गरे त्यहाँ।
काका गफ चाहिँ के लाउने, मलाई त केही पनि आउँदैन गफ लाउनु।
ढाका मलाई तिमी मन पर्यो, तिमीलाई कस्तो लाग्यो भनेर सोध्न। ल सोध।
मलाई तिमी मन पर्यो।
मलाई होइन हौ कार्तिके, उसलाई भन। यो गफ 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 मसँग होइन,
काका गफ चाहिँ के गर्ने,
तैँले बिहे गर्दैनस् क्यारे भाइ?
बिहे नगर्ने भयो यहाँसम्म आउँथ्यो त त्यत्तिकै।
भन्न, तिमी मलाई कस्तो लाग्यो, मलाई त तिमी मन पर्यो, के हामी बिहा हान्नु होइन त भन्न। सोध।
म त हिंसामै छु नि, राम्रो लाग्यो होला नि काका। सोध त काका तिमीले,
ए मुला, तँ बिहा गर्ने कि म बिहा गर्ने?
काका तिमीले सोधिदेऊ न एकपल्ट।
मैले कसरी सोध्नु त ओइ बुने? अब भोलि के भन्नु, तेरो बिहा हुन आँटेको भतिजी भन्नु पर्ला। कस्तो लाग्यो त यो केटा, तपाईँलाई राम्रो लाग्यो त?
राम्रै लाग्यो।
देखिस्, हिम्मत भएको मान्छेले सिधै भनिदिन्छन्, तेरो मुटु नै छैन, तँ पनि भन्दा केही कुरा बोल, आफै बोल, आफै बोल।
बोल्ने र काका मन परेपछि पऱ्यो सक्यो नि, अब के बोल्नु काका।
ल केटालाई पनि मन पर्यो अरे भनेपछि बिहा पक्कै गरौँ भने त बाहिर गएर म के गरौँ? पक्का गरौँ? के गरेको?
हुन्छ हुन्छ काका हुन्छ।
अरू पनि के छ भने भन है, अहिले मौका, पछि गएर रुनुभन्दा अब एकान्त यसरी गफ गर्न पाएका छौ।
नाम के होला? कस्तो ढिलो बोल्नु हुँदो रहेछ, मलाई पाल्न सक्छ कि सक्दैन।
यसले पालिहाल्छ नि, कम कम गर्छ यो, गर्छस् नि तैँले होइन?
म बाख्रा गाई कुखुरा सबै पालेको छु, त्यत्रो एउटा मान्छे पाल्नु सक्दिनँ त मैले काका, तिमी नै सम्झाउ न।
पाल्छ पाल्छ पाल्छ, यसले एकदम राम्रोसँग पाल्छ। अब अरू पनि केही छ भने भन, तँ पनि भन केही कुराहरू।
भन्यो त जति भन्नु भन्यो, त्यो कमिला पाल्छ भनेर पनि भन्नु।
तपाईँको नाम चाहिँ के हो नि?
यसको नामै गजबको छ, भोकु चाँदे हो, भोकु चाँदे।
तिमीलाई काका जे पायो त्यो बोलेर अहिले तिम्रो गिदी हल्लिन्छ अहिले।
चुप नबोल, त्यो कर्दे नामले त फेल खान्छ जस्तो छ। भुकु चाँदे नाम हो, केटो एकदम हिँड्छौँ छ, त्यही भएर नामै भुकु चाँदे राख्दै अरे। के बे पक्का हिँड त
चिसो छ नि
भुक्कु चाँदे? छ्या, कस्तो खालको नाम। मलाई साथीहरूले सोध्यो भने के भन्छ, तेरो बुढाको नाम के हो भनेर सोध्यो भने छि भुक्कु चाँदे, कस्तो खालको नाम, छ्या म त बिहे गर्दिनँ, कस्तो यस्तो राम्रो मान्छेको नाम पनि यस्तो।
नाति, बिहा त हिँडो त।
बुढाको कारणले मेरो राम्रो नाम हुँदा हुँदै बिगारेर भोक्लुके पारिदिन्छु। तिमीलाई काका बाठो भएर अनेक अनेक नाम भनेर केटी भड्की बिहे हुनेवाला थियो, बल्ल बल्ल यसपालि त्यो पनि बिगारिदियो तिमीलाई बौला काका।
कहाँ मैले बिगारेको हो त मुला? वा नाम भुकु चाँदे नाम कम खतरा नाम हो त, त्यसले बुझिन त्यही भएर भागिने त। त्योभन्दा राम्रै टलक्क टल्किने केटी खोजिदिन्छु म, टेन्सन नगर। ल चल हिँड्छौँ।
मेरो कर्दे नामले कतिले हिँड्छौँ भन्थ्यो, अनेक अनेक नाम भनेर।
तेरो नाम गर्दैन हो ल, अब अन्त चाहिँ म गर्दैन भन्छु, हुन्छ नि?
ल ल काका, अर्को ठाउँमा चाहिँ मलाई नै नाम भन्नुहुन्थ्यो, बाठो भएर अगाडि बोल्ने होइन नि फेरि।
ल ल तँ भन्लास् नाम पनि। ल जाउँ हिँड्थ्यो घर हो, जाउँ हिँड।
हेरी छैन त कुरो मिल्यो सुब्बे।
के को मिल्ने यो है? ल आमा, तपाईँको छोरीको चाहिँ अन्त्य लभ परेको रहेछ, भित्रबाट सटक्क यो त अन्त्य लभ परेको छ, म केटासँग बिहा गर्दिनँ, तपाईँहरू चुपचाप लगाएर जानु भने। ल ठिक छ नि त भनेर हामी निस्क्यौँ। ठिकै छ, अब अन्त्य रहेछ, हामी अन्त पाइहाल्छौँ नि होइन? ल लागौँ लागौँ हामी त।
ल काकी नमिल्ने भएछ, छोरीले त्यसो भनेछिन्, हामी लाग्नु पर्यो त है।
अब के गर्ने त, अहिलेको जमाना हामीले कुरा बुझेको छैन, केटाकेटी कहाँ जान्छन् के गर्छन्।
ल हजुर, ल ल लाग्यो, ल नरिसाउनु है, रिसाउनु चाहिँ।
हस् हस् ल।
कता गएछु तँ? पिछा फेरेर आइहाल्छु हो नि त। तेरो बिहा जुरेछ नै के हो यसपालि?
बिहा जुरेको नि तिमीले बिहा जुरेको पनि बिगार्ने, घुचुङमा हानेर 2 वर्ष पछाडि बिहे हुनु खोजेको छौ। लगान कुदा कुदा मान्छे मुला जस्तो भयो।
मैले गरेर त मुला, अब ल नाम चेन्ज गरौँ भनेर भन त लाहुरेले भुकु चाँदे नाम राख्थ्यौ भनेर राख्दैको राम्रै गोतिरै नाम होला भनेर केटी नै भड्क्यो है। त्यही त,
तिमी बुढाहरूले जे भन्छ त्यही गर्छ र त बुढी पनि फुर्काइदिन्छ।
अब इङ्ग्लिस बोल्थ्यो केटीले भनेपछि इङ्ग्लिसमा बोल्थ्यो रहेन रहेछ। टेन्सन नगर न, अरू केटी छैन नि त दुनियाँमा। पिछा फेर्न गएको कि टोइलेट गएको आउँदैन अहिलेसम्म। त्यसको वरिपरि छन् केटीहरू, टेन्सन नगर, यो लाहुरेले मिलाउँछ।
ल
आयो मुत्दै गइसक्यो, ढिलो गरिस् त।
2 मिनट यसो के को लागि टोइलेटको लागि गएको, केटाहरू कुरो काट्न थालेछन् क्या मेरो।
मुखले के काट्नु, कुरा काट्यो भने त्यस्तै हो। अब
हेर केटा,
मिलेर बस्नु न नमिलिकन के बस्नु, यो खुट्टा दुख्छ मेरो त यो गाह्रो छ।
ठिक छ, बुढो बुढो काम लाग्यो नि त।
अलि वरै सर न, अलि वरै सर, के फरक पर्दैन, टाँसिएर बस्न।
अनि केटा अनि त्यति राम्रो घरमा त्यति राम्री केटी पनि पाताली पाताली, अनि मैले त नगरेको त होइन त। अनि के भयो खास कुरा चाहिँ के भयो? म त बाहिर बसिरहेको थिएँ काकासँग गफ गरेर, तिम्रो तँलाई झन् बोल्न जान्दैन भनेर झन् सँगसँगै पठाएको, के भयो कुरा चाहिँ के भयो?
यी बौला काकाले मैले नाम मेरो अर्कै भनेको, बाठो भएर भुक्कु च्वादे स्वादे के के भनेर केटीले पुरै म त बिहे गर्दिनँ भने।
अब तँसँग सल्लाह गरेको, भुकु जाँदै नाम राख्थ्यो भनेको, तैँले नि हुन्छ भनेको। ए है केटीले के भन्छ भनेको त भुकु चाहिँदै सुकु चाहिँदैसँग बिहे गर्दिनँ म।
अब त्यो खुर्पे कर्दे राख्दा अलिक केटी डराउँछन्, अलिक नराम्रो नाम हुन्छ भनेर यसले राम्रो सोचेर राख्थे भनेको पो त तँलाई त भुकुर चाँदै नै राख्थे। भुकुर चाँदे यति राम्रो केटो छ, इमान्दार छ, जे भए पनि सुधो त छ आफ्नो ठाउँमा, तर इमान्दार त छ नि केटो।
छ इमान्दारै छ।
अनि मेरो बिहे अब कहिले गर्ने? मङ्सिर गइसक्यो, पुसमा हुँदैन, बुढो भइसक्यो, मलाई केटीले पत्याएन भने तिमी बुढालाई नै मैले जानु।
ए के भन्छ हेर त, ल ल कसरी हुन्छ यसको मङ्सिरमा बिहा चाहिँ गरिदिनु पर्यो। भुकु चाँदै नाम यसको अबदेखि।
त्यहाँदेखि फेरि स्टार्ट गर है।
रेकर्ड भइरहेको छ होइन?
रेकर्ड होइन त्यो ल ल फेरि भन् तपाईँ।
ल हेर, केटी माग्ने जस्तो
मेरो कन्ट्रोल भएन। कन्ट्रोल भएन।
ल त के अरे
नाम, त्यसको नाम के अरे?
नाम चेन्ज गर्नुपर्छ भन्नु।
केटा त मलाई मन पर्यो, तर नाम चाहिँ के हो?
मेरो नामको
यसको नाम भुकु चाँदे, भुकु चाँदे।
नहाँस न।
कति राम्रो डायलग थियो बुइनीको हेर।
बोल्नेले अलि अलि कसरी बोला त, अलि स्लो बोले,
अनि सोध न, जस्तै ढिलो बोल्दो रहेछ भनेर सोध्ने, तिमीले अलिक तिमी अलिक छिटै बोल्ने के, जस्तै कपाल घुमाउने होइन, अनि कपालहरू छ नि कपालहरू खेलाउने, अनि यसो गरेर अनि केटो त मन पऱ्यो, अनि उहाँलाई के गर्नुहुन्छ, कस्तो ढिलो बोल्नु
अलि अलि कसेर बोला, अलि उयो बढाएर।
अनि मलाई पाल्नुहुन्छ कि पाल्नु हुँदैन, बा पछि दुःख पाउने हुँ कि भनेर त्यस्तो तरिकाले भन न।
हुँदो रहेछ यो भन्ने क्या तिमीले चाहिँ। अँ हो, अँ त्यसो त गफ हान्दैन न।
ल ल ल ल ल ल एक्सन ल।
ल फेरि ल सुरु गर ल।